दिन तपाईँको 21 मई 2010मा स्वर्गीय मदन तामाङलाई हो कि बङ्गाल सरकारको षड्यन्त्रले गोर्खाल्यान्ड नचाहनेहरूले निर्मम हत्या गरेको थियो र आज उहाँको 9औँ पुण्यतिथि हो। र आज हामीले माथि उहाँको समाधिमा गएर, स्मारिकामा गएर खदामालाहरू लगायौँ। र आज हामी भन्छौँ, आजको दिन सम्पूर्ण गोर्खाल्यान्ड चाहनेहरूले मदन तामाङले दिएको जुन बलिदान छ, जुन त्याग छ, आफ्नो जुन ज्यान यो जातिको लागि दिनुभयो, त्यसलाई स्मरण गरेर छुट्टै राज्यको लागि अडिग भएर फेरि कटिबद्धता देखाउने दिन हो, रिटरेट गर्ने दिन हो भन्ने हाम्रो कुरा छ। र हामी भन्छौँ सम्पूर्ण गोर्खाल्यान्ड चाहनेहरू फेरि एक हुनुपर्छ, एकबद्ध भएर अगाडि बढ्नुपर्छ। हो कि मैले विभिन्न भाषणहरूमै भनेको छु है, विभिन्न बात गर्दा भनेको छु कि पार्टीको झन्डा ठुलो कुरा होइन, तर कार्यक्रममा, कुरामा, मागमा एकाइ होस्, मतभिन्नता नहोस्, सानो सानो त्यो तुच्छ कुराहरूमा मतभिन्नता नल्याउँ, विभेद नल्याउँ र हाम्रो कलेक्टिभ लिडरसिपमा आउने दिनहरूमा चाहिँ हाम्रो यहाँको जनताको, दार्जिलिङ डुवर्स हो कि कालिम्पोङको जनताको जुन जनआकाङ्क्षा छ त्यो पुरा गरौँ। अनि म सबै राजनीतिक पार्टीको नेताहरूलाई भन्छु, कटिबद्धता चाहिँ मदन तामाङको जस्तो होस्, कुरा नफेरौँ, किनभने राजनीति भनेको सिद्धान्त हो, सिद्धान्तै नभएको राजनीति हो कि त्यो भन्छ नि, त्यो नराम्रो ठाउँमा बस्ने हो कि अब हाम्रो चेलीबेटी जस्तो हो चाहिँ नहोस् राजनीति। राजनीति गर्दा इज्जत छ हो कि राजनीति राम्रोसँगले सिद्धान्तमा गऱ्यो भने, एउटा डिटर्मिनेसन देखाएर, कमिटमेन्ट देखाएर गऱ्यो भने we can earn respect. अनि त्यही कुरा चाहिँ हामी गोर्खालीगलाई चाहिँ मदन तामाङले छोडेर जानुभएको छ। र सबै राजनीतिक पार्टीको साथीहरूलाई हामी आह्वान गर्छौँ र यो चुनावको रिजल्टपछि फेरि बसौँ, फेरि हाम्रो जुन जनआकाङ्क्षा, हाम्रो त्यत्रो शहीद भएकोहरू, त्यत्रो दुःख पाएकोहरू, बङ्गालको जुन शोषण छ त्यसको विरोधमा भारतको संविधानभित्र छुट्टै राज्यको कुरालाई फेरि अगाडि बढाउँ भन्ने हाम्रो आह्वान छ। र यही प्रण गर्नु सबै राजनैतिक पार्टीले गरौँ। र म फेरि पनि भन्छु, be determined, be committed, don't change your stand. पोलिटिक्समा stand change गर्यो भने चाहिँ भतुवा कुकुर जस्तै हुन्छ र स्ट्यान्ड चेन्ज नगरी गोर्खालीगले जुन बाटो देखाएको छ, मदन तामाङले जुन बाटो देखाउनु भएको थियो त्यही नै हामीले फलो गरिरहेका छौँ। र अरू राजनीतिक पार्टीको साथीहरूलाई पनि हामी त्यही आह्वान। केही थिएन, अब हामीले एउटा श्रद्धाञ्जली मात्रै हो, ती माथि गएर समाधिमा गएर खदार लगायौँ, त्यहाँ केही पनि थिएन, त्यो अब माइकहरू लगाएर भाषण सासन केही थिएन, किनभने त्यो हाम्रो रेस्पेक्ट उहाँप्रति, उहाँले दिएको बलिदानको हो कि हामीले कदर गरेको र गोर्खालीगले गर्नुपर्छ, किनभने गोर्खालीग उहाँले नेतृत्व गरेको पार्टी र उहाँले छोडेको त्यो जुन पाइलाहरू छ त्यसलाई नै हामीले पहिलाएर हिँडिरहेको छौँ।
कहाँनिर? आज बिहान उहाँकै धर्मपत्नी है भारत तामाङहरू गोर्खालीको अब के भन्नु, वान के भन्नु, उहाँहरूले पनि मनाए, एकसाथ मनाउनु भएन तपाईँहरूले?
उहाँहरू गोर्खालीगमा हुनुहुन्न इनफ्याक्ट हो कि उहाँहरूलाई पार्टीले एक्सपेल गरेको हो र हामीले त्यो चिठीहरू पनि अलरेडी इलेक्सन कमिसनहरूलाई पनि दिएको छौँ। उहाँहरूले हिजो अस्ति चुनावमा अब पार्टीको झन्डाहरू प्रयोग गरे, त्यसकोमा हामीले कम्प्लेन गरेको छौँ र 2-4 दिनमा हामी यो कोर्ट खोलेपछि जलपाइगुडीको सर्किट बेन्चमा उहाँहरूको विरोधमा एउटा हामी लिटिगेसन गर्दैछौँ, that to restrain using party names and flag, किनभने उहाँहरूको अधिकार छैन। किनभने गोर्खालीग पार्टीले भारत तामाङ सभानेत्री हुँदै यहाँ रेजुलेसन लिएको, बङ्गालले बोलाएको मिटिङमा जाँदिनँ भनेर, तर अब लक्ष्मण प्रधान र अरू तत्त्वहरूको कारणले गर्दा मिसगाइड भएर गइन्, आफैले थुकेको थुक चाटी र आज के भयो गति त होइन। जुन मदन तामाङको श्रीमती भनेर उहाँको इज्जत थियो त्यो इज्जत रहेन नि त। हामीले उहाँलाई रेस्पेक्ट गरेर पार्टीको प्रेसिडेन्ट बनाएको त उहाँको योग्यता हेरेर होइन नि त, मदन तामाङको धर्मपत्नी भनेर मदन तामाङलाई इज्जत गरेर, मदन तामाङको त्यागलाई इज्जत गरेर हामीले बनाएको नि त। र उहाँहरूसँग त्यस्तो रहने कुरै छैन, किनभने उहाँहरूले चुनाव पनि बङ्गालकै निर्देशमा लडेको। अब भारत तामाङलाई थाहा छ छैन, तर लक्ष्मण प्रधानसँग बङ्गालको सबै लिडरहरूको बातसात छ र यहाँ भोट काट्नुको लागि बङ्गाललाई नै बलियो बनाउनुको लागि उहाँहरूले एकजना त्यो ड्राइभर भाइलाई चुनावमा उठाए र नतिजा के हुन्छ, 2-3 हजार भोट पनि पाउँछ पाउँदैन, I doubt. तर गोर्खाल्यान्ड पक्षकोहरूले पनि कन्फ्युज भएर भोट हाल्नु सक्छन्, गोर्खालीको समर्थकहरूले भोट हाल्नु सक्छन् र गोर्खाल्यान्ड पक्षको बङ्गालको शोषणको विरोधमा लड्नेहरू हराउनुको लागि यो एउटा is part of conspiracy.